2082 3 महिना 30 गते सोमबारको दिन प्रि- स्कुल कमिटी अफ नेपाल द्वारा "विद्यालय पोशाक तथा शैक्षिक सामग्री वितरण" गर्नुभएको थियो।
आसन ग्रहण गर्न हार्दिक अनुरोध गर्दछु। त्यस्तै हाम्रो प्रि- स्कुल कमिटी अफ प्रेसिडेन्ट, उहाँको प्रेसिडेन्ट चाहिँ श्रीमती पूजा गौतमज्यूलाई पनि आसन ग्रहण गर्नुहुन चाहिँ आग्रह गर्दछु। त्यस्तै भाइस प्रेसिडेन्ट सुनिता खड्काज्यू, उहाँले पनि आफ्नो आसन ग्रहण गर्नुहुन हार्दिक अनुरोध गर्दछु।
बलहरा नगरपालिका 7 डुमरिया सर्लाही अवस्थित श्री प्राथमिक विद्यालय मिठुवाका 213 बालबालिकाहरूलाई वितरण गरिएको थियो।
र सम्पूर्ण टिम, यहाँ आउनुभएका सम्पूर्ण टिमलाई पनि आसन ग्रहण गर्नुहुन हार्दिक अनुरोध गर्छु। त्यस्तै हाम्रो व्यवस्थापन समितिका अध्यक्षज्यू लालबाबु महतोज्यूलाई पनि आसन ग्रहण गर्नुहुन हार्दिक अनुरोध गर्दछु। र यसै विद्यालयका चाहिँ हाम्रो र सुरक्षाकर्मीको रूपमा।
प्रि- स्कुल कमिटी अफ नेपाल द्वारा प्रत्येक वर्ष विभिन्न कार्यक्रमका साथै समाजसेवाका कामहरू पनि गर्दै आएको जानकारी दिनुभयो।
हामी चाहिँ एउटा कमिटी हौँ जसले चाहिँ सानो सानो बालबालिकाहरूको लागि मतलब विभिन्न कार्यक्रमहरू गर्छौँ, होइन? अनि त्यस्तै यस्तै समाजसेवाका कामहरू पनि गर्छौँ। अनि यसले गर्दाखेरि यहाँ जुन सभ्यता म्यामले, उज्जवल कार्की भाइले, होइन, यहाँ।
पोसाक तथा शैक्षिक सामग्री वितरणपछि बालबालिकाहरूसँग नाचगान तथा विभिन्न रमाइलो खेलहरू खेलेर रमाइलो गर्नुभएको थियो।
दो इधर है, दो इधर। 1 3।
हाम्रो वडामा यति सहयोग गरिदिनु भयो, त्यसको लागि मेरो तर्फबाट र यो वडावासीको सम्पूर्णको तर्फबाट हजुरहरूलाई धन्यवाद।
हजुर, हजुरको परिचय दिनुहोस् न।
मेरो नाउँ प्रवीण कुमार सिंह हो। म बलहरा नगरपालिका वार्ड नम्बर 7 का वडा अध्यक्ष हुँ।
हस् हस्, धन्यवाद सर।
हस्, हजुरहरूलाई बढी बढी मेरो तर्फबाट एकदम आत्माले कृतज्ञता छ हजुरहरूलाई।
हस्, धन्यवाद। हस्, thank you sir.
हजुर, हस्।